नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँको बिहानी जस्तै आजको बिहानीमा पनि हामी उपस्थित भइसकेका छौँ छ प्रश्न लिएर र आज हाम्रो गेस्ट हुनुहुन्छ अभिनेत्री बेनिषा हमाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बेनिसाजी, स्वागत छ प्रोग्राममा।
Thank you so much.
तपाईँ चितवनमा तपाईँको घर, जन्मघर, कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा?
हजुर, बाल्यकालमा एकदमै ज्ञानी बच्चा थिएँ, स्टडियस, अनि परिवारमा पनि धेरै दुःख नदिने, घर बाहिर पनि धेरै नजाने, अलिकति इन्ट्रोभर्ट खालको मान्छे थिएँ।
अनि उहाँ पढाइ पनि सबै चितवनमै गर्नुभएको?
हजुर, मैले +2 सम्मको पढाइ चाहिँ चितवनमै गरेको।
अनि आइडल आरजेमा चाहिँ कसरी विनर हुनुभयो भन्नुहुन्छ?
त्यतिखेर +2 गरिरहेको थिएँ शान्ति एकाडेमीमा, अनि मेरो सब्जेक्ट पनि जर्नलिजम भएको कारणले गर्दाखेरि चाहिँ टिचरले प्याराग्राफ पढ्न लगाउनुहुन्थ्यो कि, अनि सबैजनालाई मनपर्ने। अनि त्यही क्रममा कालिका एफएम हाम्रो कलेजभन्दा 5 मिनट्सको डिस्टेन्समा मात्रै थियो। अनि त्यहाँ आइडियोलोजी कम्पिटिसनको फर्म खुल्यो, अनि एकजना साथीले गएर चाहिँ फर्म भरिदिनु भयो, अनि सबैजनाले जानको लागि सजेस्ट गर्नुभयो कि। सो त्यो गएपछि अराउन्ड 700 जनामा चाहिँ विभिन्न चरण हुँदै टप 3मा परेँ र पछि त्यहीँ काम गर्ने मौका मिल्यो।
अनि कस्तो थियो त्यहाँको काम गराइ आरजे हुँदाखेरिको तपाईँको त्यो अब के बनिएला के गरिएला जस्तो सोचाइहरू आउँथ्यो होला नि?
त्यतिखेर चाहिँ कस्तो थियो भने केही पनि त्यो एम नै बनाएको थिएन कि भोलि गएर म यस्तो बन्छु भन्ने नै थिएन। जस्तो मेरो बोल्ने शैली राम्रो थियो या त्यतिखेर पढ्दाखेरि सबैलाई मन पर्थ्यो, ल ट्राई गरौँ न भनेर ट्राई गरेँ होइन। र एक्सपिरियन्सको हिसाबले कुरा गर्ने हो भने चाहिँ त्यति धेरै सिरियसली चाहिँ लिएको थिइनँ। मेरो प्रोफेसन हो, जुन चिज मलाई आउँछ त्यो चिज मैले नर्मली गरिरहेको छु भन्ने कुराहरू मात्रै। अनि हप्ताको त्यो पढाइलाई पनि ह्याम्पर नहुने किसिमले हप्ताको 2 दिन चलाउँथेँ। एक्सपिरियन्स वाइज या मेरो मिडियामा फर्स्ट एन्ट्री नै कालिका एफएमबाट सुरु भएको थियो। सो रमाइलो लाग्थ्यो मलाई त्यतिखेर।
अनि आरजे पछि भिजे भन्नुभयो, अनि भिजेको यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर, भिजीको यात्रा चाहिँ +2 पछि ब्याचलर गर्नको लागि काठमाडौँ आएँ र सुरेश तर्पण पोखरेल दाईलाई मैले चितवनमै भेटेको थिएँ कि एउटा प्रोग्रामको क्रममा। अनि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो, एउटा प्रोग्राम छ च्यानल पालको लागि गर्छौ भनेर भन्नुभयो। अब त्यतिखेर भर्खर काठमाडौँ आइरहेको थिएँ अनि टेलिभिजनमा देखिन पाउनु ठुलो कुरा थियो कि नर्मल केटी जो गाउँबाट आइरहेको छ काठमाडौँमा पढ्न भनेर पढ्नको लागि। सो अपर्च्युनिटीको रूपमा लिएँ मैले त्यसलाई चाहिँ। अनि पछि स्क्रिन टेस्ट पनि भएन कि फर्स्ट स्क्रिन टेस्ट नै प्रोग्राम भयो अनि त्यो अन एयर भयो त्यो।
अनि कि च्यानल नेपालमा मात्रै काम गर्नुभयो कि अन्त पनि काम गर्नु?
नेपाल टेलिभिजनमा पनि गरेँ।
कस्तो कस्तो प्रोग्रामहरू थियो के भन्दैन?
नेपाल टेलिभिजनमा एउटा यात्रा भन्ने प्रोग्राम थियो अनि अर्को चाहिँ कलिङ टाइम, त्यो चाहिँ लाइभ सो थियो 5 to 6, 4 to 5। अनि च्यानल नेपालमा चाहिँ फिल्मसँग रिलेटेड दुईवटा प्रोग्राम चलाउँथेँ, पर्दा र फिल्म टप 7।
कति सजिलो भयो त्यो फिल्म सम्बन्धी प्रोग्राम चलाउँदाखेरि चाहिँ फिल्मका हस्तीहरूसँग भेटघाट भयो होला, उहाँहरूसँग चिनजान भयो होला तपाईँको?
रमाइलो लाग्थ्यो त्यतिखेर भेट्दाखेरि, टेलिभिजनमा देखिरहेको मान्छे मैले प्रत्यक्ष रूपमा इन्टरेक्सन गर्न पाउँदाखेरि। अनि प्लस त्यतिखेर चाहिँ स्क्रिप्ट सबै सुरेश तर्पण दाईकै हुने कारणले गर्दाखेरि मलाई बोल्नु मात्रै थियो, बोल्ने एक्सपिरियन्स भएको कारणले गर्दाखेरि खासै गाह्रो भएन। जस्ट because त्यो रेडियोमा बोल्दाखेरि माइक मात्रै हुन्थ्यो होइन, अगाडि कन्ट्रोल रुममा कोही बसिराख्नु भएको हुन्थ्यो, टेलिभिजनमा आउँदाखेरि क्यामेरा हुन्थ्यो, क्यामेरासँग इन्टरेक्ट गर्नुपर्ने हुन्थ्यो, खासै गाह्रो लागेन।
अनि कतिको सजिलो भयो त्यो प्रोग्रामहरूले चाहिँ नि तपाईँलाई फिल्म पाउनको लागि?
त्यतिखेरको कुरा गर्नुहुन्छ भने मलाई फाटोफुटो अफरहरू नआएको होइन, तर त्यतिखेर स्योर थिइनँ कि मैले फिल्म भोलि गएर म हिरोइन बन्छु भन्ने कुरामा नै स्योर थिइनँ, किनभने पढिरहेको थिएँ, भर्खर ब्याचलर जोइन गरेको थिएँ। अनि घरबाट प्रायोरिटी भनेको पहिला पढाइ नै सकोस् अनि त्यसपछि अरू जहाँ जाँदाखेरि पनि केही प्रब्लम छैन भन्ने थियो। सो पढ्नको लागि आएको कारणले गर्दाखेरि चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेको पढ्नु नै थियो कि मुभी फिल्म गर्नु, हिरोइन बन्नु भन्दा पनि। सो त्यतिखेर चाहिँ अफरहरू आएको हो। पछि गएर जुन प्रकारको मैले प्रोग्राम चलाउँथेँ, मान्छेहरूसँग चिनजान भएपछि अलिकति आउनलाई चाहिँ काम गर्नलाई चाहिँ सजिलो भयो।
जस पहिले चिनजान भयो।
हजुर, पहिल्यै चिनजान भयो।
अनि स्वरमा चाहिँ कसरी सुरुवात भयो? स्वर फिल्ममा कसरी?
स्वरमा चाहिँ प्रसन्न पौडेल दाईलाई मैले नेपाल टेलिभिजनमा काम गर्दाखेरि चिनेको थिएँ। अनि उहाँले एउटा म्युजिक भिडियोको लागि मलाई भन्नुभयो। अनि म्युजिक भिडियो गरिसकेपछि चाहिँ उहाँलाई मेरो काम मन परेर फिल्ममा डेब्यू गर्दै हुनुहुँदो रहेछ उहाँले एज अ डिरेक्टर। सो उहाँ मसँग मिल्दोजुल्दो एउटा क्यारेक्टर थियो कि सोनी भन्ने, अनि त्यसको लागि चाहिँ उहाँले अफर गर्नुभयो। अनि स्क्रिप्ट पढ्दा मैले फर्स्ट टाइम स्क्रिप्ट पढेको थिएँ कि कुनै फिल्मको, रमाइलो लाग्यो। अनि हुन्छ गरौँ न त, यो नै मेरो फर्स्ट एन्ड लास्ट मुभी हुन्छ भन्ने हिसाबले चाहिँ मैले गरेको थिएँ।
अनि कस्तो रोल थियो अनि कतिको सजिलो असिलो के भयो स्वरमा काम गर्दाखेरि?
स्वरमा अनेस्टली भन्दाखेरि म आफै स्योर थिइनँ अनि एक्टिङको ए पनि आउँथेन, तर कन्फिडेन्स चाहिँ थियो कि म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ थियो। त्यो कारणले गर्दाखेरि फर्स्टमा अब सबैजना यङ थियौँ, सबैको डेब्यू फिल्म थियो मेरो, केकीको, रिमाको, यशराज अनि अमित पोखरेल, उहाँहरू सबैजनाको डेब्यू भएको कारणले गर्दाखेरि त्यो प्रेसर फिल भएन कि काम गर्दाखेरि रमाइलो हुन्थ्यो। अनि इभन डिरेक्टर प्रसन्न दाईले पनि त्यहाँ चाहिँ डिरेक्टर भन्दा पनि अभिभावक जस्तो भूमिका निर्वाह गरिदिनु भयो कि, त्यसले गर्दाखेरि त्यो एक्सपिरियन्स चाहिँ रमाइलो रह्यो। जस्तो क्यारेक्टरको कुरा गर्दाखेरि पनि मसँग मिल्दोजुल्दो क्यारेक्टर थियो कि, त्यो कारणले गर्दाखेरि खासै गाह्रो भएन।
जस्तै प्रसन्नजीले चाहिँ घरसम्मै गएर तपाईँको बुवालाई कन्भिन्स गर्नु पर्यो अरे स्वर खेल्नलाई होइन, कसरी किन कन्भिन्स गर्नु पर्यो
ओहो, मेरो ड्याडी चाहिँ एकदमै स्ट्रिक्ट होइसिन्थ्यो, होइसिन्छ अहिले पनि होइन। अनि उहाँको जहिले पनि प्रायोरिटी भनेको पढाइमा नै फोकस गरोस् भन्ने कुरा थियो। अनि उहाँको पर्मिसन बिना मैले फिल्म गर्ने त्यो वातावरण नै थिएन कि, त्यसले गर्दाखेरि अब चितवन जाने मौका पनि मिल्यो प्रसन्न दाईलाई। अनि त्यही बेलामा म घरमै भएको बेलामा उहाँले चाहिँ ड्याडीलाई आएर उसको पढाइ बिग्रिँदैन, म जिम्मेवारी लिन्छु त्यसको भन्ने हिसाबले चाहिँ कन्भिन्स गर्नु पर्यो।
अनि मान्नुभयो?
हजुर, मान्छे। तर त्यतिखेर पनि अलिक गाह्रो भएको थियो, गाह्रो चाहिँ बिस्तारै मैले पनि मनाएँ।
कन्भिन्स गर्न गाह्रो भयो।
हजुर
जस्तै अब चाहिँ नि ब्लाइन्ड रक्स आउँदैछ तपाईँको होइन, ब्लाइन्ड रक्सको लागि चाहिँ कतिको मेहनत गर्नु पर्यो सृष्टि बन्नलाई?
हजुर। 4 महिनाको कडा मेहनत थियो।
जस्तै के के मेहनत गर्नु पर्यो तपाईँले
फर्स्टमा त उहाँको अब्जर्भ नै गरेँ मैले, उहाँको मोटिभेसनल स्पिचेसहरू हेरेर, अनि उहाँको जति पनि भिडियो छ युट्युबमा, जस्तो कान्तारी इन्स्टिट्युटमादेखि लिएर यहाँ जति पनि उहाँले स्पिचेस दिनुभएको छ, इन्टरभ्युजहरू, त्यो हेरेँ होइन। अनि त्यसपछि फिजिकल्ली पनि अपियरेन्स वाइज पनि म बिलिभेबल हुनुपर्ने थियो कि सृष्टि जस्तो कदको हिसाबले मभन्दा अलिकति सानो हुनुहुन्छ, दुब्लो हुनुहुन्छ होइन। त्यसको लागि मैले वर्कआउटहरू पनि 6 केजी जस्तो दुब्लाएको थिएँ त्यो मुभीको लागि। साथसाथै भोइस मोडुलेसन के, जस्तो सृष्टिलाई मैले प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ उहाँ इन्टरभ्यूमा एउटा पर्सनालिटी हुनुहुन्छ, स्पिचेसमा एउटा पर्सनालिटी हुनुहुन्छ, साथसाथै मलाई भेट्दाखेरि एउटा हुनुहुन्छ, अनि फ्यामिलीसँग डिफ्रेन्ट डाइमेन्सन के उहाँको चाहिँ। अनि त्यो चिजलाई चाहिँ सो भोलि गएर फिल्ममा यी सबै चिजहरू देखिन्छ, त्यसमा चाहिँ वर्कआउट गर्नुपर्छ। अब भोइस मोडुलेसन भयो होइन, अनि स्टिकसँग नजिक हुने कुरा, हिँड्ने, जस्तो ब्लाइन्ड फोल्ड गरेर म 2 हप्ता जस्तो पोखरामा हिँडेँ पनि, हुन चाहिँ हाम्रो डिरेक्टर्सको टिम हुनुहुन्थ्यो त्यतिखेर चाहिँ दिनको 3 घन्टा जस्तो चाहिँ म ब्लाइन्ड फोल्ड गरेर हिँड्थेँ कि। र त्यहाँ हामी बसेको होटलबाट हामी एभ्री डे ब्रेकफास्टको लागि एउटा रेस्टुरेन्टमा जान्थ्यौँ र मलाई अहिले पनि थाहा छैन कि त्यो रेस्टुरेन्ट कहाँ छ भनेर, कि हल्लनचोक एरियामा छ त्यो चाहिँ थाहा छ, किनभने डिरेक्सन हामी इमेजिन त गर्न सक्छौँ नि त, राइट गइरहेछ, लेफ्ट गइरहेछ, हल्लनचोक एरियामा चाहिँ हो, तर एक्ज्याक्टली यही रेस्टुरेन्ट हो भन्ने चाहिँ मलाई थाहा छैन क्या। सो परिवारसँग नजिक हुनेदेखि लिएर सृष्टिसँग एभ्री डे टाइम स्पेन्ड गर्नेदेखि लिएर हुन्छ नि, उहाँको हरेक कार्यक्रमहरूमा सहभागी हुने, उहाँले कसरी बोल्नुहुन्छ त्यो चिजहरूदेखि लिएर फिजिकल्ली अपियरेन्सदेखि लिएर मेन्टल्ली फिजिकल्ली सबै रूपमा नै मेहनत गरेँ।
अनि कतिको चाहिँ नि न्याय भयो जस्तो लाग्छ तपाईँलाई दृष्टिविहीन भन्दाखेरि, कतिको सफल हुनुभयो जस्तो लाग्छ अहिले मूल्याङ्कन गर्दाखेरि?
मैले अनेस्टली भन्दाखेरि मैले फिल्म हेर्न पाएको छैन, पुरै फिल्म जति हेरेको छु डबिङको क्रममा हेरेको छु, तर युकेमा प्रिमियर भइसक्यो फिल्म, जस्तो प्रकारको फिडब्याक आएको छ होइन, राम्रो गरेको छ भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ न्याय गरेको छु कि जस्तो लाग्छ। बट एज एन एक्टर कहिले पनि सेटिस्फाई हुँदैन क्या आफ्नो काममा चाहिँ, अझै मैले मौका पाएँ भने योभन्दा बेटर गर्थेँ भन्ने ठाउँहरू चाहिँ जहाँ पनि हुन्छ। सो र जुन ट्रेलरबाट रेस्पोन्स आएको छ, जस्तो मान्छेहरूले एप्रिसिएट गरिदिनु भएको छ, इमान्दार भएछु म मेरो काममा चाहिँ लाग्छ।
कहाँ कहाँ सुटिङ गरिएको थियो ब्लाइन्ड रक्स?
काठमाडौँमा।
सबै काठमाडौँमै हो?
हजुर, काठमाडौँ, भक्तपुर।
अनि त्यो अब आँखा बन्द गरेर गर्दाखेरि सुटिङ गर्दाखेरि के मान्छेको प्रतिक्रिया कस्तो कस्तो हुन्थ्यो सुटिङ स्पटमा?
त्यो एउटा एक्सपिरियन्स छ, पुलचोकको दमकलमा सुटिङ भइरहेको थियो होइन, त्यतिखेर क्यामेरा चाहिँ रोड पारी थियो कि जेब्रा क्रस गरेर म जानुपर्ने थियो। अनि त्यतिखेर चाहिँ सुटिङको सिन थिएन, म जानु मात्रै थियो। मलाई अलरेडी मेकअप गरिदिइसकेको थियो कि मैले चस्मा लगाएको थिएँ, स्टिक मेरो हातमा थियो होइन, म त्यसरी नै जानु लागेको। कस्तो भयो भने जेब्रा क्रसिङमा गाडीहरू रोक्दै रोकेन कि, अनि एकजना दाई हुनुहुन्थ्यो, उहाँले एकदमै ल आउनुहोस् आउँ म पुऱ्याइदिन्छु भनेर मेरो हात समात्नु भयो होइन। अनि त्यसपछि चाहिँ गाडीलाई पनि एकदम एग्रेसिभ हुनुभयो कि उहाँ, ए रोक भनेको सुन्दैन भनेर एकदम एग्रेसिभ हुनुभयो कि मलाई त्यतिखेर चाहिँ अलिकति गिल्टी फिल भयो, किनभने म त आँखा देख्छु नि त, मैले झुट बोलिरहेको छु जस्तो चाहिँ फिल भयो कि काहीँ कतै उहाँको त्यो सेन्टिमेन्ट्स देखेर चाहिँ। अनि एट the same time कस्तो पनि फिल भयो, ए म इमान्दार छु नि त मेरो काममा, म मेरो काममा इमान्दार छु, सो उहाँले मलाई चिन्नु भएन भने सायद म सफल भएँ एज एन एक्टर जस्तो पनि फिल भयो।
भनेपछि एउटा नौलो एक्सपिरियन्स र फेरि सुट गर्नु पर्यो होला, रिसुट त्यो सिन त।
हजुर, त्यो सिन होइन, खासमा रोड पारी जानु पर्यो, त्यो क्यामेरामा कैद भएको सिन थिएन कि म यतिकै गइरहेको थिएँ नर्मल्ली, त्यो मेकअप भइसकेको कारणले गर्दाखेरि म किन क्यारेक्टरमै नजाउँ भनेर क्यारेक्टरमै हिँडेको थिएँ कि।
ए जस्तै अब चितवनका साथीहरू होइन अहिले बेनिषा हमाल भएर नाम चिनिसकेपछि उहाँहरूको प्रतिक्रिया फिडब्याक चाहिँ कस्तो हुन्छ तपाईँलाई भेट्दाखेरि?
हजुर, मलाई मेसेजहरू पठाउनुहुन्छ फेसबुकमा, प्रत्यक्ष रूपमा धेरै कमसँग भेट भएको छ, तर फेसबुकमा पठाउँदाखेरि चाहिँ एप्रिसिएट गर्नुहुन्छ। अनि मलाई लाग्छ कि अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो पनि लाग्छ, धेरै कमले मात्रै पठाउनुहुन्छ कि अप्ठ्यारो लाग्छ होला जस्तो लाग्छ कि, सो अप्ठ्यारो नमानिकन मलाई मेसेज पठाउनु भयो भने झन् त्यो चिजहरू म एप्रिसिएट गर्छु जस्तो फिल हुन्छ।
जस्तै मिडियामा आर्टिस्टहरूको बेला बेलामा अलि अब नचाहिँदो हल्ला पनि आइदिन्छ होइन, विशेष गरी अनलाइनहरू धेरै भएको बेला कस्तो लाग्छ तपाईँलाई, कस्तो फिल हुन्छ त्यस्तो हेर्दाखेरि सुन्दाखेरि?
सरी, हजुर, इनिसियल फेजमा चाहिँ अलिकति नराम्रो लाग्थ्यो होइन, डाइजेस्ट गर्न गाह्रो हुन्थ्यो, अनि आफूलाई पनि त्यो सिचुएसनसँग कोपअप गर्नलाई होइन अलिकति अप्ठ्यारो नै हुन्थ्यो, ओभर हुनलाई नै टाइम लाग्थ्यो कि म रुन्थेँ पनि। तर अहिले चाहिँ युज टु भइसक्यो, यो मिडियाको पार्ट नै हो, मेरो प्रोफेसनको पार्ट हो भनेर इजिली लिइदिन्छु मैले, त्यस्तो सिरियसली नै लिँदिनँ।
त्यसै त्यस्तो तपाईँको हुँदै नभएको घटना कुनै त्यस्तो आएको थियो कसैले जस्तै जस्तै
आएको छ थुप्रै आउँछ, जस्तै नाम जोडिएर कसैसँग होइन त्यो कुराहरू, अनि हुँदै नभएको भन्दा नि भएकै कुराहरू पनि अलिकति नेगेटिभ वेमा, जुन चिजलाई हामीले पोजिटिभ वेमा प्रस्तुत गर्न सक्छौँ भने त्यसलाई एकदमै नराम्रो वेमा पनि प्रेजेन्ट गरिएको छ, किन नहुन।
भनेपछि पहिला पहिला नरमाइलो लाग्थ्यो, अब नरमाइलो लाग्न छोडिसक्यो, बानी परिसक्यो।
अहिले मलाई वास्तै लाग्दैन।
त्यो चाहिँ सृष्टि केसी बन्न त मेहनत गर्नुभयो होइन, अब ओभरअल एक्टिङलाई नै राम्रो बनाउनको लागि आफ्नो प्रोफेसनमा चाहिँ नि अझ दक्ष हुनको लागि चाहिँ के गर्नुहुन्छ अहिले तपाईँले?
हजुर, सरी, जस्तो किङ फिल्म मैले मेरो एक वर्ष अगाडि रिलिज भएको फिल्म हो, त्यो फिल्म पछि कालो पोथी गरिसकेपछि मलाई आफूलाई पनि एज एन एक्टर अझै मैले आफूले आफूलाई बेटर बनाउनु पर्छ भन्ने फिल जहिले पनि थियो। एक्टिङ क्लास सुनिल पोखरेल सरसँग मैले थिएटरको क्लास लिएँ, त्यसपछि डान्स भयो, अनि फिजिकल्ली पनि मेन्टेन गर्ने, अनि एक्टरको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको दुईवटा कुरा के, भोइस एन्ड बडी। सो यो चिजमा चाहिँ एभ्री डे जस्तो नै केही नभए नि 15-20 मिनट चाहिँ मैले वर्कआउट गरिरहेको हुन्छु।
अहिले पनि समय दिइरहनुहुन्छ?
हजुर, अहिले पनि समय दिन्छु, किनभने you never know कहिले तपाईँको सुटिङ हुन्छ, भोलि नै तपाईँको लागि सुटिङको लागि बोलाइदिन सक्छ या अफर हुनसक्छ या एक महिनापछि तपाईँ कुनै क्यारेक्टरमा जानुपर्ने हुन्छ। सो म एभ्री डे नै प्रिपेरेसन गरिरहेको हुन्छु।
जस्तै परिवारको प्रतिक्रिया चाहिँ कस्तो थियो तपाईँ सुरुमा फिल्मतिर यता आरजे भिजे भएर यता मिडियातिर होइन फिल्म इन्डस्ट्रीतिर आउँछु भन्दाखेरि अथवा आउने तयारी गरिरहँदाखेरि परिवारको प्रतिक्रिया कस्तो थियो तपाईँको?
हजुर, सरी, सुरुमा त अब कुनै पनि प्यारेन्ट्सले मम्मीको हकमा चाहिँ जहिले पनि पोजिटिभ भइसिन्थ्यो, तर ड्याडी अनि रिलेटिभ्सको हकमा चाहिँ फिल्ममा चाहिँ किन जाने भन्ने जस्तो चाहिँ थियो अगाडि चाहिँ, तर पछि बिस्तारै बिस्तारै एक्सेप्ट गर्न थाल्छ्यो। अब राम्रो गर्दै गइसकेपछि सबैजनाले एप्रिसिएट गर्दै गइसक्यो।
अनि अब अहिले चाहिँ नि कस्तो छ उहाँहरूको
अहिले त सपोर्ट गर्छन्छ सबैजनाले नै, इभन ड्याडी जसले मलाई त्यतिखेर अब फिल्म इन्डस्ट्रीमा नआएको भए हुन्थ्यो भन्ने खालको उहाँको प्रतिक्रिया थियो, अहिले मेरो फिल्म रिलिज हुँदाखेरि फर्स्ट डे फर्स्ट सो हेर्न गइसिन्छ, त्यो चाहिँ भएको छ।
छाप रहिसक्यो?
हजुर हजुर हजुर,
अब त्यसो भए मन पराउनुहुन्छ तपाईँको कामलाई? तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो तपाईँ आफैलाई फिल्म इन्डस्ट्रीमा?
धेरै हुनुहुन्छ।
धेरैकै नाम भनिदिनु न।
गौरी मल्ल पहिलादेखि छौँ, जलसा, निरुता सिंह, अनि अहिले सौगात मल्ल, खगेन्द्र लामिछाने, विपिन कार्की,
लिस्ट लामै छ।
लिस्ट लामै छ।
अनि कोबाट प्रभावित चाहिँ कोबाट हुनुहुन्छ तपाईँ? यस्तो चाहिँ बन्न पाए हुन्थ्यो, यो कलाकार जस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने नि हुन्छ नि,
मैले पहिल्यैदेखि जस्तो म एक्टर नै बन्छु भनेर सोचेको भए सायद कसैलाई मैले आइडलाइज गर्थेँ होला होइन, त्यो दिमागमा थिएन कि। अनि त्यो फ्याक्ट मलाई नाम भन्दाखेरि यो मान्छेबाट चाहिँ म एकदमै प्रभावित भएको छु, म यो मान्छे जस्तो बन्न चाहन्छु भनेर मेरो दिमागमा चाहिँ कसैको पनि नाम छैन।
कोही पनि छैन।
हजुर, होइन, इन्सपायर हुनु, इम्प्रेस हुनु, अडोर गर्नु is a different thing, तर उहाँ जस्तै हुन चाहन्छु भन्ने चाहिँ त्यस्तो नाम छैन।
अनि मनपर्ने फिल्म? अनि यो अब अभिनय यात्रामा भनौँ न, तपाईँलाई कुनै क्षण चाहिँ दुःखद कुनै पल छ त्यस्तो समय, किनभने अभिनय यात्रामा लागेर मैले ठिक गरिनँ कि भन्ने, अथवा कुनै दुःख पाएको क्षण
हुन्छ, सरी, अप्स एन्ड डाउन आइरहेको हुन्छ होइन, हुन्छ कहिलेकाहीँ मान्छेहरूले तपाईँको कामलाई एप्रिसिएट नगर्दा, जति मेहनत तपाईँले गर्नुभएको छ तपाईँलाई थाहा हुन्छ कि तपाईँले कति मेहनत गर्नुभएको छ, त्यो चिजको एप्रिसिएसन नहुँदाखेरि किनभने अलिकति नराम्रो लाग्छ होइन। अनि मुड सधैँ एउटै हुँदैन, कहिलेकाहीँ लो फिल गरेको बेलामा म बेकार आएर रहेछु होइन, अरू प्रोफेसन रोजेको भए पनि हुन्थ्यो, सायद म अरू प्रोफेसनमा गएको भए यहाँभन्दा अहिलेभन्दा धेरै बेटर गर्न सक्थेँ, यही मेहनत मैले अरू चिजमा गरेको भए अझै धेरै बेटर गर्न सक्थेँ भन्ने चिजहरू चाहिँ हुन्छ, भइरहन्छ।
बेला बेलामा भइरहन्छ त्यसो भए।
त्यो ह्युमन नेचर नै हो क्या।
सबैभन्दा सुखद क्षण चाहिँ तपाईँलाई कुन बेला लागेको थियो? तपाईँ भिजे बन्दाखेरि या आरजे बन्दाखेरि या फिल्ममा चाहिँ नि अपर्च्युनिटी पाउँदाखेरि?
इनिसियल फेजमा सबैमा नै रमाइलो लाग्छ, त्यो स्टार्टिङ फेज हुन्छ नि, त्यो एनर्जी हुन्छ होइन, अनि त्यतिखेर त्यो न्यू एक्साइटमेन्ट हुन्छ, त्यतिखेर चाहिँ हरेक चिज गर्दाखेरि नै रमाइलो लाग्छ।
जस्तै अहिले फिल्म इन्डस्ट्रीबाट पाउने पारिश्रमिक चाहिँ नि अब राम्रो बढ्दै पनि गइरहेछ भनिन्छ होइन, अनि के अहिले एक्ट्रेस अथवा एक्टर भएर कलाकार भएर चाहिँ जीवनयापन गर्न सक्ने स्थिति छ नेपालमा?
हजुर हजुर, सर्भाइभसम्म हुने अवस्था चाहिँ छ।
अब हुन थाल्यो।
म हजुर, अब चाहिँ हुन थाल्यो।
अनि अग्रज कलाकारहरू, सिनियरहरू जो हुनुहुन्थ्यो पहिला पहिलाका, उहाँहरू चाहिँ कति फिल्म इन्डस्ट्री छोडेर विदेश पनि जानुभएको छ अथवा अर्को प्रोफेसनतिर पनि लाग्नु भएको छ होइन, कसरी लिनुहुन्छ तपाईँ यसलाई?
हजुर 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 हजुर, फर्स्ट अफ अल त हृदयदेखि नै रेस्पेक्ट छ मलाई उहाँहरूप्रति। उहाँहरू आएर बाटो बनाइदिनु भयो र त हामी हिँड्न पाएको छौँ अहिले यो बाटोमा। सो अनि अर्को कुरा, उहाँहरू विदेशिनु भयो वा फरक प्रोफेसन रोज्नुभयो भन्ने कुरामा चाहिँ सबैजनाको व्यक्तिगत जीवन हुन्छ के, हामी विस्तृत रूपमा बुझ्न सकिरहेको हुँदैनौँ होइन। कसैलाई पनि जुन चिजमा लगाव छ, जुन चिजमा माया छ, त्यो चिजलाई चटक्कै छोडेर जाउँ भन्ने इच्छा कसैको पनि हुँदैन, बाध्यता हुन्छ। सो त्यो चिजलाई चाहिँ सायद उहाँहरूको पर्सनल बाध्यताको रूपमा लिन्छु कि, अनि स्टिल म एकदमै नमन गर्छु उहाँहरूलाई चाहिँ हृदयदेखि नै, उहाँहरूको त्यो जुन एउटा स्थान बनाइदिनु भयो उहाँहरूले, त्यसको लागि चाहिँ।
भनेपछि नर्मली नै लिनु पर्यो।
हजुर,
अब अलिकति पर्सनल कुरो होइन, जस्तै अब वैवाहिक जीवनमा जाने सोच चाहिँ छ कि छैन तपाईँको?
अहिले चाहिँ छैन, तत्काललाई छैन।
तत्काललाई छैन। अनि जीवनसाथी चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने चाहना नै हुन्छ नि, कस्तो कस्तो जीवनसाथीको चाहिँ चाहना छ तपाईँलाई?
अन्डरस्ट्यान्डिङ होस् होइन, पक्कै पनि हुन्छ, चाहना हुन्छ केटी मान्छे भएपछि, माया गर्ने होस्, अलिकति इन्टेलिजेन्ट पनि होस् होइन, सेन्स अफ ह्युमर होस्।
बेनिसाजी यहाँसम्म आइदिनु भयो, यो बिहानीको समयमा पनि हामीलाई समय दिनुभयो, व्यस्तताका बावजुद पनि कार्यक्रमको समय सकिन लागिसकेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
ए हो, कति छिटो। हस्, thank you so much. Finally अब ब्लाइन्ड रक्सको बारेमा केही भनौँ है। ब्लाइन्ड रक्स फागुन 18 गतेबाट अल नेपाल रिलिज हुँदैछ, गएर हेरिदिनु होला। ट्रेलर आउट भइसक्यो र एउटा सङ पनि आउट भइसक्यो।
हस्, धन्यवाद बेनिसाजी।
हस्, thank you. Thank you.
यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो बेनिषा हमाल। उहाँले कसरी आफ्नो फिल्मी यात्रा सुरु भयो, कसरी आरजे हुनुभयो, कसरी भिजे हुनुभयो भनेर उहाँले बताइसक्नु भएको छ। र आजको लागि कार्यक्रमको समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।